भयो मामा? हाम्रो छोरीलाई आया भयो, ललक लुलुक भइसकेर। यति खेल्ने कुद्ने नानी त जहाँ भेट्यो त्यहीँ पुलुक पुलुक लड्दैछ। यसलाई पनि भएको थियो डिसेन्ट्री ज्वरो, यसलाई ठिक भयो। पुलुक कुद्ने नानी ललक लुलुक भएको छ। के आमा? पुरा एनर्जी डाउन भयो आमा।
मेरो जस्तो भइसक्यो।
अब डक्टर जाने ल। बिचरा ब्याग बोकेर लडिराखेको रहेछ नानी त। पापाचेले ORS खिलाउनु हुँदैछ। पुरा एनर्जी डाउन भयो नानीको खाना नखाएर।
Hi everyone, good morning, नमस्ते and welcome back to my another video. र गाइस, हाम्रो चाहिँ छोरी आज पुरा बिमार भएर लालाक लुलुक भइरहेछ। कुद्ने नानी हो, यता र उता कुदिराख्ने नानी आज यस्तो हालत भइरहेछ हाम्रो श्रद्धाको। हेर्नु सक्नुहुन्छ, एकदम हुन्छ नि, जहाँ बसे त्यहीँ पल्टिँदैछ हो। अनि पापा चाहिँले चाहिँ ORS पिलाउनु हुँदैछ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ बिहानै गएर उसलाई झारफुक पनि गरेर आयो माथि ओम दाजुकोमा। नानीहरू बिमार भएपछि चाहिँ हामी अब के गरेर राम्रो हुन्छ होइन, झार्दा राम्रो हुन्छ कि के गर्दा हुन्छ, अनि झारेर पनि आयो। अब चाहिँ हामी जानु लागेको टेङ्गा मार्केट चाइल्ड स्पेसलिस्टलाई देखाउनु डक्टरलाई। अनि अहिले चाहिँ गाइस पुरा भाइरल चलिरहेको छ, डिसेन्ट्री ज्वरो हो, सबैतिर भइरहेछ। फर्स्ट चाहिँ हाम्रो वरुणलाई भयो, उसलाई जाति भएपछि फेरि छोरीलाई हो, पुरा भाइरल चल्दैछ अहिले। यो 15 अगस्त पछि नै भएको, आफ्टर 15 अगस्त पछि चाहिँ सबैतिर हुन्छ नि डिसेन्ट्री ज्वरो आउने, सबैतिर यस्तै भइरहेछ बिमार चाहिँ। अनि यहाँ हेर्नु सक्नुहुन्छ, जहाँ बसे त्यहीँ पल्टिन्छ उसलाई, एकदम हुन्छ नि जिउमा तागतै छैन, यस्तो भइरहेछ हालत हो नानीको।
ल जाउँ। नानीको पानी पानी बोक बेटा। गाडीको चाहिँ पापासँग। जुस खाऊ खाऊ, ORS। पानी पर्छ जस्तो भयो नि, दुईमै परेछ नि, कालो भइरहेको।
र गाइस, हजुरहरूले चाहिँ हाम्रो यताको हरियाली, हरियो परियो पहाड एकदमै हुन्छ नि, natural view, beautiful view enjoy गर्नु होला है। एकदमै दामी देखिन्छ हो यहाँदेखि चाहिँ।
गाडी आयो बेटा।
र गाइस, मैले चाहिँ अघि नै भनिहालेँ होइन हजुरहरूलाई, एकदमै धेरै भाइरल चलिरहेछ डिसेन्ट्री ज्वरो, त्यसैले गर्दा भिडाभिड पनि यति धेरै भिडाभिड छ नि, बस्ने ठाउँ छैन कहीँ पनि हो। अनि यता नानीलाई चाहिँ ब्लड टेस्ट गर्नु भनेर भनेको, रुएर हुरुक्कै डराएर बिचरा नानीहरू पनि बिचकै छ, भित्रतिर पनि ब्लड टेस्ट गरिरहेछ नानीहरूको हो। अनि हाम्रो नानीलाई पनि ब्लड टेस्ट लेखिदिएको छ। अनि पापा चाहिँ डराइरहेको छ, नगरौँ होला बिचरा कति दुख्छ होला भनेर हो। म चाहिँ गरौँ, डक्टरले ब्लड टेस्ट गर्नु दिएको छ, गर्नुपर्छ भनेर पापा चाहिँ नगरौँ होस् भनिरहेछ। अब हेरौँ के हुन्छ है। र आउनु चाहिँ आएको छ, पापा चाहिँ एकदम डराएर के नानीले दुख्छ भनेर बिचरा छोरी चाहिँलाई अरू नानी रोएको देखेर उसलाई नानी छोरीलाई पनि दुख्छ भनेर मानेकै छैन हो ब्लड टेस्ट गर्नुलाई। र गाइस, पापा चाहिँले मान्दै मानेन हो ब्लड टेस्ट गर्नु नानीको, अरू नानीहरू यस्तो बेसी रुको सुनेर के देखेर। अनि भन्नुभयो कि मेरो बुढाले, नानीलाई डक्टरले दिएको मेडिसिनहरू खुवाएर हेरौँ के कस्तो हुँदो रहेछ, अनि भोलितिर हेरौँ न ल भनेर मानेनै हो। अनि यतातिर पनि पुरा भिडाभिड छ गाइस, मान्छेहरू यहाँतिर पनि पुरा भिड छ हो। हाम्रो चाहिँ भयो, नानीलाई देखाएर मेडिसिन लिएर पनि भयो हो। अनि हामीले चाहिँ अब ब्लड टेस्ट त गरेन, अब हेरौँ एन्टिबायोटिक्सहरू खुवाएर, पापा चाहिँ मानेन हो। अब के कसो हुँदो रहेछ, भएन भने फेरि आउनुपर्छ ब्लड टेस्ट गर्नु। अनि यहाँ बाहिर फेरि मेडिकलदेखि बाहिर निस्किँदै देखेको भुट्टा, मेरो वरुणले भुट्टा खाने अरे हो, देख्ने बित्तिकै मम्मी भुट्टा किनिदिनु अरे, मकै पोलेको भर्खर बिहानै टिपेको मकै कस्तो गुलियो हुन्छ है। मकैहरू चाहिँ टिप्ने बित्तिकै खायो भने चाहिँ कस्तो गुलियो गुलियो मजाको हुन्छ नि त। अहिले झन् सिजन चलिरहेको छ मकैको। अनि यहाँ मैले हरियो मकै पनि घरमा पनि लानु आँटेको उसिनेर खानुलाई, अब पोलेर खानु त चुल्हा छैन हो। र यहाँ आन्टीले चाहिँ हामीलाई पुरा मकैमा नुन सुन सबै लगाएर दिनुभयो हो। अनि त्यसपछि हामी सिधै आयौँ यहाँ हाम्रो उता गाउँको भाउजूको रेस्टुरेन्टमा।
अनि त्यसपछि गाइस हामी चाहिँ सिधै आयो यहाँ हाम्रो गाउँकै भाउजूको यहाँ रेस्टुरेन्टमा भर्खर खोल्नु भएको, भर्खर भन्दा पनि 1.5 महिना भइसकेछ। अनि हामी चाहिँ आज जाने भोलि जाने भइरहेको थियो कि। अनि फाइनली आज चाहिँ नानीलाई मेडिकलहरू देखाइसकेर अनि जाउँ न त कफीहरू पिउँ भनेर अनि हामी चाहिँ यहाँ आएको छौँ भाउजूको दोकानमा, रेस्टुरेन्टमा हो। सो यो चाहिँ मैले चाहिँ डाइरेक्ट भित्रबाटै देखाइदिएँ होइन, अहिले म निस्किँदा फ्रन्टपट्टि पनि देखाउने छु अनि होटलको नाम पनि भन्ने छु। अहिले चाहिँ फिलहाल भित्रकै हो। यो चाहिँ गाइस ब्याक साइडमा, होटलको रेस्टुरेन्टको ब्याक साइडमा हो। यो चाहिँ हजुरहरूले यहाँ बसेर कफी पिउँदै बाहिरको खोला, नेचुरल भ्यू हेर्दै इन्जोय गर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ हजुरहरूले अब कफीहरू पिउँदै गानाहरू गाउने उयो पनि बनाइदिनु भएको छ। अनि यहाँ चाहिँ कुलर पनि लाउनु भएको छ, तर कुलरको केही जरुरी छैन हो, एकदम हुन्छ नि नेचुरली हावा यस्तो मजाले आइरहेको छ। अनि यहाँ नानीहरू पनि खेलिरहेको छ र ब्याक साइडमा चाहिँ यस्तो दामी बनाउनु भएको छ रहेछ हो। अनि म चाहिँ केही खानु त हुँदैन, नानीहरू चाहिँ मोमो खाने। अब फर्स्टचोटि भाउजूको दोकानमा आएँ, तर केही खानु त हुँदैन मलाई, अब अलिक दिन मात्रै छ साउन महिना सक्नु पनि हो। अनि त्यसैले गर्दा मैले चाहिँ कफी मगाइरहेको छु। अनि नानीहरूलाई चाहिँ मोमो खाने अरे, मोमो मगाइदिएको छु। अनि मैले चाहिँ छोरीलाई मोमो खाइदिने हुन्छ सोचिरहेको छु हो। घरमा केही खाएको छैन उसले, पापा चाहिँले ओआरएस पिलाएको त्यति मात्रै हो, केही खानु मानेको छैन। एटलिस्ट मोमो खाइदिए पनि हुन्छ भनेर सोचिरहेको छु। अब हेरौँ के गर्छ, खान्छ कि खाँदैन हो।
चाउमिन, दादा चाउमिन खाने अरे हो, रुक आन्टी आउनु। के खाने तिमी, के खाने? खै आन्टीलाई आन्टी मोमो दिनुहोस् भन त छिटो। भोक लाग्यो माम नखाएर भोक लाग्यो छोरीलाई। होस् होस् बस दादु खाऊ। सोच चाहिँ अरे ठुलो मान्छे। तातो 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 चिचि चिटो गन्दा। म खान्न, म खान्न, मलाई मम्मीको मम्मीको अरे हो, म खान्न ल मम्मी। र गाइस हामी चाहिँ यहाँ आएको छौँ भाउजूको रेस्टुरेन्टमा। रेस्टुरेन्टको नाम चाहिँ के अरे भाउजू?
SS mom kitchen.
SS मम किचन हो। भाउजूले थाल्नु भएको चाहिँ अहिले 1.5 महिना हुँदैछ हो। हामी नै आज फर्स्ट टाइम आएको अनि मोमो चाहिँ यस्तो टेस्टी, म त खाइनँ, बुढाले खानुभयो। सो तपाईँहरू आउनु होला, यहाँको नेचरहरू भ्यू देखाइदिनु होला। यस्तो दामी छ, तपाईँहरूले यहाँ भ्यू इन्जोय गर्दै खानु सक्नुहुन्छ मोमो।
और यो रुममा यति चिसो चिसो हावा आउँछ,
यस्तो चिसो हावा आउँदैछ। यहाँ कुलर पनि लाउनु भएको रहेछ, तर कुलरको जरुरत छैन हो। यहाँबाट एकदम नेचुरल हावा आइरहेको रहेछ, कस्तो दामी हो। सो तपाईँहरू पनि आउनु होला हाम्रो भाउजूको एसएस मम किचनमा, एकदमै टेस्टी टेस्टी पाउँदो रहेछ।
अनि उहाँ खुद पनि ठुलो युट्युबर हुनुहुन्छ।
भाउजूले पनि युट्युब बनाउनुहुन्छ।
तर अहिले होटलको त्यो बर्तनको जिम्मा लिएपछि
देवी छेत्री उहाँको च्यानलको नाम चाहिँ हो। अनि भाउजूले चाहिँ अहिले नभ्याएर बनाउनु भएको छैन, बनाउनु भनिरहेको छु भाउजूलाई पनि हो। अनि म चाहिँ बादमा आउँछु, साउनको महिना सकेपछि खानुलाई।
यो चाहिँ हो गाइस भाउजूको रेस्टुरेन्टको फ्रन्टपट्टि है। अनलाइन अफिस पनि छेउमा छ, भाउजूको रेस्टुरेन्ट र अनलाइन अफिस एकदमै छेउमा। अनि यो चाहिँ हो बोर्ड भाउजूको रेस्टुरेन्टको एसएस है।
अरुण के खाएको? यहाँ नानी अघि त ललाक लुलुक भयो, त अहिले ओआरएसहरू खाएर होला अलिकति एनर्जी आएछ नानीको। भुट्टा खाँदैछ, भुट्टा मकै भन्नु हो, पोलेको मकै यहाँ मैले पनि खानु लागेको।
अनि त्यसपछि गाइस हामी चाहिँ आउँदा आउँदा परपट्टि हेरेको डल्ले खोर्सानी देख्यो हामीलाई। अनि डल्ले खोर्सानी लिनु पर्यो भनेर आएँ म चाहिँ। आएर हेर्दा त यहाँ गुन्द्रुक पनि देख्यो मलाई, कस्तो मजाको के, हेर्दै खाउँ खाउँ लाग्दो। अनि मैले चाहिँ गुन्द्रुक पनि लिएँ, खोर्सानी पुरा भेराइटी लिएँ हो मैले चाहिँ।
टेस्टी मकै, फ्रेस मकै है, टिप्ने बित्तिकै खान्छ, मिठो हुन्छ हो।
बहुत टेस्टी,
सबैको हातमा भुट्टा, पोलेको मकै हो।
आज चाहिँ हाम्रो छोरीलाई केही खानु मन लागेको छैन उसलाई हो। बिहान पनि केही खाएन उसले, ओआरएस पिएको मात्रै हो। अनि अहिले मकै पनि त्यत्तिकै पक्रेर राखेको छ। अघि मोमो पनि उसले आधी मात्रै खायो हो। अनि हामी चाहिँ सबैजना मकै इन्जोय गर्दै हिँड्दैछ, एकदमै धेरै गुलियो छ हो मकै चाहिँ। र हुन्छ त गाइस, आजको भिडियो यति नै। हजुरलाई पनि thank you so much for.